हेलो एभ्रिवान, आज मैले सबैलाई मनपर्ने मिठाई रसबरीको रेसिपी लिएर आएकी छु। मैले यसमा 1.5 लिटर दुध लिएर दुधलाई तताएर मैले कागतीको रस हालेर दुधलाई फटाइसकेकी छु। अब मैले सुतीको कपडामा राखेर यो पानीहरू फ्याँक्छु। त्यसै गरी यो कागतीको झन्टालाई पनि फ्याँक्नु होला। यसपछि मैले यसलाई आधा घन्टा जसो, आधा घन्टा अथवा 45 मिनट चाहिँ यत्तिकै झुन्डाएर राख्ने। आधा घन्टा 45 मिनट भइसकेपछि मैले यसलाई निकालेँ। निकालेर मैले यसलाई प्लेटमा राख्छु। ठुलो जसो प्लेट अथवा नलाग्ने किसिमको भाँडा लिनुहोला। अब यसलाई मजाले टुक्रा बनाएर त्यसपछि यसलाई मजाले मान्नुपर्छ। अब म यसलाई माड्न जाँदैछु। मजाले मान्नुपर्छ। जबसम्म यो तल प्लेटमा नलाइने हुन्छ नि तबसम्म यसलाई राम्रोसँग माड्नु पर्दछ, नत्र भने यो बिचैमा फुट्ने हुन्छ। त्यही भएर राम्रोसँग माड्नु होला, माड्दै जानु होला। राम्रोसँग मसिनो गरेर आफै जबसम्म नलाइने हुन्छ तबसम्म माड्नु होला, माड्नु होला मजालेसँग, नत्र भने छेना फुट्छ। मैले यो हाम्रो प्लेटमा लाउन छोडेपछि हामीले यसको डो बनाइसकेँ। अब मैले यसलाई रसबरीको आकार बनाउनलाई गर्दैछु। सानो सानो बनाउनु पर्छ, किनकि हामीले अहिले चास्नीमा यसलाई चाहिँ 10 मिनट जसो पकाउँदाखेरि चाहिँ यो फुलेर त्यसको डबल साइज हुन्छ। त्यही भएर मैले टिक्क टिक्कको सानो सानो नै साइजमा बनाएकी छु। हेर्न सक्नुहुन्छ तपाईँले। अब मैले चास्नीको लागि यहाँ मैले चिनी लिएकी छु, त्यति भाँडाकै। अब फेरि त्योभन्दा अलिकति बढी पानी राख्छु अनि हिट पनि अन गरेँ मैले। अब यसलाई उम्लिन दिनुपर्दछ। मैले यहाँ चाहिँ सुकमेलको धुलो कुटेर पनि लिएँ। अब यसलाई छोपेर केही छिनको लागि छोडिदिन्छु। राम्ररी उम्लिसकेको छ। अब म यसमा अघि बनाएको रसभरीको यो छेनाका डल्लाहरू हाल्न जाँदैछु। अब यसलाई पनि केही छिन 10 अथवा 15 मिनट छोपेर पकाउनुपर्छ। हेर्नु, 10-15 मिनटपछि हाम्रो यो छेना ठ्याक्क डबल साइज भएको छ। हामीले सानोमा हालेका थियौँ, हेर्नु डबल साइज भएको छ। तपाईँहरूले पनि यसरी नै रसबरी बनाएर खानुहोला। Thank you so much for watching my video. अब यसलाई रेस्ट गर्न छोडिदिने केही घन्टा। Bye bye, see you in next video.